नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 25 अप्रिलको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको कस्तो रहन्छ त? चन्द्रमाको आधारमा आज हजुरलाई स्वास्थ्यमा कस्तो रहन्छ, विवाहित जीवनमा आज कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा के गर्दा चाहिँ राम्रो हुन्छ, धन सम्पत्तिमा केमा चाहिँ सतर्क रहँदा आजको दिन तपाईको शुभ हुन्छ। परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज वैशाख महिनाको 12 गते शुक्ल पक्ष नवमी तिथि पुरा रहन्छ। अप्रिल महिनाको 25 तारिक शनिबार। आज चन्द्रमा चाहिँ रहन्छन् कर्कट राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूको जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई सधैँ दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 11:59बाट 12:50 मिनटसम्म। आजको अमृतकाल 6:28बाट 8:03 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला बिहान 7:37बाट 9:12 मिनटसम्ममा जे पनि शुभ काम गर्दा नि हजुरको शुभ हुन्छ, राम्रो हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 9:13बाट 10:49 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ हजुर अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा नि राहुकाल चाहिँ पार गरेर गर्नु भने तपाईँलाई राम्रो हुन्छ। जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा नि कस्तो चाहिँ दिन पार्छ, हजुरको के गर्दा राम्रो हुन्छ भने आजका दिनमा धन सम्पत्तिमा, स्वास्थ्यमा, प्यारमा, ग्रहमा, गोचरमा हजुरले आज के उपाय गर्दा चाहिँ राम्रो हुन्छ भने अलिकति सतर्क रहनुपर्छ। धन सम्पत्तिमा भने आज भाग्यको साथले तपाईँलाई आज राम्रो बन्नेछ। स्वास्थ्यमा पनि आज अलिकति तपाईँलाई स्वास्थ्यका लागि अलिकति खर्च हुन्छ, परेशानी अलिकति हुन्छ आज तपाईँलाई, ध्यान दिनु तपाईँले आजका दिनमा। करियरमा आज तपाईँले कहीँ जागिरका लागि प्रयास गरेको थियो भने आज कोही कम्पनीबाट तपाईँको राम्रो जागिरको समाचार आउन सक्ला या लाग्न सक्ला, त्यस्तो योग तपाईँलाई देखाइरहेको छ। लभ लाइफमा भने आजका दिनमा मन अलिकति तपाईँको नि तलमाथि हुन्छ, मन अलिकति अमिलो हुन्छ र अर्को मान्छेसित र तपाईँको लभ पार्टनरसित आज अलिकति कुरा काट्ने दिन हुन्छ। तपाईँले धैर्य राख्नु भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। परिवारको साथमा आज हजुरको केही सम्बन्धमा बिग्रिएको थियो भने पनि आज बसेर कुरा गर्नु भने तपाईँको राम्रो सुध्रिएर जान्छ, राम्रो हुन्छ। तपाईँको यस्तो भनेको छ ग्रह गोचरले कामले ज्यादा हुन्छ र हजुरले आफूलाई नै सन्तुलन बनाएर राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि हनुमानको पूजा गरेर सक्नुहुन्छ भने सुन्दरकाण्ड अलिकति भए पनि पाठ गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई कोही अड्किएको काम, अड्किएको धन, कोही समस्या छ भने पनि आजका दिनमा समाधान हुन्छ। र तपाईँलाई आज चेतावनी चाहिँ के छ भने आज ज्यादा सोच्ने चाहिँ कोसिस नगर्नुहोला। तपाईँको मनमा यस्तो हुन्छ कि आज सोच ज्यादा हुन्छ तपाईँलाई, त्यसबाट चाहिँ बस्नुपर्छ नि। धन प्राप्तिको योग आज खुल्नेछ, तपाईँले त्यति गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 9, सेतो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आजको दिनमा वृश्चिक राशिको ग्रह गोचरले आज के उपाय गरिरहेको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा बिजनेसमा, व्यापारमा तपाईँको राम्रो लाभको प्राप्ति सम्भावना पुरा तपाईँका ग्रहले देखाएको छ। तपाईँले प्रयास गर्नु भने आज राम्रो हुन्छ। तर स्वास्थ्यमा भने स्वास्थ्य सम्बन्धीमा चाहिँ अलिकति परेशानी तपाईँले आउन सक्ला। खानपिनमा राम्रो ध्यान दिनु तपाईँले आजका दिनमा। र तपाईँको करियरमा, जागिरमा हजुरले जे काममा हात लगाउनुहुन्छ नि आज सफल हुन्छ नि, राम्रो दिन भनेको छ तपाईँको आजका दिनमा। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। दाम्पत्य जीवनमा सुख दिने दिन भनेको छ, आज राम्रो हुने दिन भनेको छ, हजुरले ध्यान राख्नु। फ्यामिलीमा, परिवारमा आज कोही सुख पाइन्छ र आज हजुरले कोही परको कुरो सोचेर नि मनमा अलिकति तलमाथि हुन्छ, तर बेलुकीको टाइममा त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। र आज तपाईँको ग्रह गोचरको आज कोही नयाँ आइडियाले काम गर्न सकिन्छ, ग्रहले त्यस्तो बनाएको छ आजका दिनमा तपाईँको। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई शिवको मूर्तिमा हजुरले जल अभिषेक गरेर घरबाट निस्किनु भने यो उपाय चाहिँ गर्नु भने तपाईँको राम्रो फाइदा पनि हुन्छ, राम्रो पनि हुन्छ, दिन खुसीले पार हुन्छ। र तपाईँले आज गर्नुपर्ने चाहिँ के हो भने समयमा आफ्नो काम पुरा गर्ने कोसिस आज तपाईँले गर्नु राम्रो हुन्छ। सन्तानको साथमा अलिकति कुरा काट्ने दिन हुन्छ, तपाईँलाई केही कुरो अलिकति नमिल्न सक्ला, त्यसमा धैर्य राख्नुपर्छ भने राम्रो हुन्छ। विद्यार्थीवर्गलाई आज राम्रो दिन बनेको छ नि, तपाईँले अलिकति प्रयास गर्नुभयो भने तपाईँलाई सफल हुन्छ आजका दिनमा। र आज तपाईँले लाकी नम्बर 8 लिनुपर्छ, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई, मिथुन राशिको दिन आजको दिन कस्तो रहन्छ, तपाईँका ग्रहले आज के भनिरहेको छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा आज ग्रहगोचरको के उपाय हुन्छ भन्दा धन सम्पत्तिमा भने बिजनेसको सम्बन्धमा एउटा ठुलो फसल आज लिनु पर्ला, तपाईँले लाभ हुन्छ नि तपाईँको आजका दिनमा। स्वास्थ्यमा परिवारमा कसै सदस्यको आज स्वास्थ्य अलिकति बिग्रिन सक्ला, अलिकति त्यसमा चाहिँ हजुरलाई तनाव चिन्ता हुन सक्ला। करियरमा भने आज अफिसमा कामका लागि बाहिर जानु पर्ला, यात्रा गर्नु पर्ला, अलिकति ध्यान दिनु तपाईँले आजका दिनमा। लभ लाइफमा भने आज तपाईँ व्यस्त त रहेको कारण तपाईँको पार्टनरसँग आज भेट नहुन सक्ला या अलिकति उसले कसैले अलिकति कुरा लगाउन सक्ला नि, ध्यान दिनु तपाईँले आजका दिनमा। परिवारको साथमा मिलेर हजुरले आज राम्रो सहाय गरेर अगाडि बढ्दा तपाईँको आज राम्रो दिन बन्नेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ भने नि आज तपाईँले पञ्चामृत बनाएर 5वटा वस्तु बनाएर चाहिँ दही, दुध, घिउ, मह, गङ्गाजल 5वटा वस्तु बनाएर चाहिँ शिवलिङ्गमा अभिषेक गर्न सक्नुभयो भने नि तपाईँलाई आज राम्रो कोही एउटा बाटो खुल्नेछ। र आज तपाईँको ग्रह गोचर कोही नयाँ सोच, नयाँ प्लान बनाउने दिन तपाईँको बनेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही घरको मान्छेसित, कोही वृद्ध मान्छेसित राम्रो सल्लाह गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के काम गर्नुपर्छ भने नि अधुरो काम केही पनि नछोड्नुहोला। अधुरो काम छोडिएछ भने भोलि अलिकति तपाईँलाई समस्या पर्न जान्छ। त्यस कारणले गर्दा आफ्नो काम चाहिँ आज पुरा गर्ने कोसिस गर्नुपर्छ। आज यात्राको सम्भावना पनि तपाईँलाई देखाइरहेको छ। विद्यार्थीवर्गलाई भने आज मध्यम रूपमा पार हुन्छ र हजुरको सोच चाहिँ अलिकति ज्यादा हुन्छ र सोचलाई चाहिँ पर राखेर अगाडि बढ्नुभयो भने तपाईँको दिन राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 4, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी नि कर्कट राशिले आजको दिनमा कर्कट राशिको ग्रह गोचरले गर्दा तपाईँको स्वास्थ्य करियरमा कस्तो के उपाय गर्दा चाहिँ आजको दिन शुभ होला त भन्दा आज कर्कट राशिको आर्थिक मामलाका लागि दिन राम्रो बनेको छ। स्वास्थ्यमा लिएर अलिकति परेसानी चाहिँ तपाईँलाई हुन्छ, पानीदेखि अलिकति तपाईँ सतर्क रहनुपर्छ। र कर्कट राशिलाई करियरमा आज राम्रो कोही हजुरको बाटो खुल्ने आज प्रयास तपाईँको रहन्छ, बाटो पनि खुल्छ। लभ लाइफमा भने आज प्रेम भाव बनिरहन्छ तपाईँको। बोलीमा नियन्त्रण राख्नुपर्छ, किनभने नि तपाईँको बोली अलिकति अप्ठ्यारो हुन सक्ला, तपाईँको बोलीले गर्दा लभ लाइफमा अलिकति कष्ट हुन सक्ला। धैर्य राखेर उसको भावना बुझेर चाहिँ तपाईँले काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ। परिवारको साथमा घरमा काममा पुरा गर्ने कोसिस गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। ग्रह गोचर कोही नयाँ सोच नयाँ प्लान आज बनाउने दिन तपाईँको बनिरहेको छ। र तपाईँले आज के उपाय गर्दा चाहिँ आजको दिन शुभ जान्छ भन्दा विष्णु भगवानलाई सक्नुहुन्छ भने अलिकति भए पनि विष्णु सहस्र नाम तपाईँले पाठ गरेर चाहिँ घरबाट निस्किनु भने कोही दोषी तपाईँलाई छ भने पनि, कोही अप्ठ्यारो छ भने पनि तपाईँलाई मुक्ति पाएर दिन जाने दिन तपाईँलाई लेखाइराखेको छ। र अधुरो काम आज नछोड्नु, तपाईँले काम पुरा गर्ने मात्रै कोसिस गर्नु तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँलाई कहीँबाट पनि एउटा राम्रो समाचार आउँछ, तपाईँले ध्यान दिनु, आज राम्रो दिन बनेको छ। विद्यार्थीवर्गलाई आज अलिकति कष्ट गर्नुपर्छ तपाईँले भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 सेतो रङ लिनु भने राम्रो हुन्छ।
त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के उपाय गर्दा चाहिँ आजको दिन हजुर शुभ जान्छ भन्दा नि आज जो व्यापार गर्नेहरूको धन सम्पत्तिमा भने तपाईलाई अचानक लाभको स्थिति तपाईलाई बन्नेछ। आजका दिनमा स्वास्थ्यमा अलिकति कमजोरी रहन्छ, स्वास्थ्य सम्बन्धीमा अलिकति परेशानी तपाईका मनमा चिन्ता रहनेछ आजका दिनमा। र करियरमा लेखक गर्ने कार्य गर्ने हजुरलाई आज कन्फ्युजन जस्तो भइरहन्छ, के गरौँ कसो गरौँ हुन्छ, तर बेलुकीको टाइममा नि तपाईलाई राम्रो लाभ पाउने सम्भावना तपाईलाई देखाइराखेको छ। लभ लाइफमा भने जीवनसाथीको साथमा तपाईको आज रिस्ता मजबुत बन्ने छ आजको दिनमा। फ्यामिलीमा परिवारमा आज हजुरको वैवाहिक जीवनमा सामान्य रूपमा पार हुनेछ आजका दिनमा। तपाईको ग्रह गोचरको असरले गर्दा आज के गर्छ भने परिणाम बिस्तारो बिस्तारो मात्रै पार हुने योग देखाइराखेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई जल चढाउनु भने तपाईलाई राम्रो हुन्छ। अगाडिको केही अप्ठ्यारो थियो भने पनि तपाईलाई राम्रो हुन्छ। र तपाई हिँड्ने बेलामा हजुरको मुख्य द्वारमा अलिकति जल छर्किदिएर पवित्र पारेर तपाई निस्किनु त तपाईलाई राम्रो हुन्छ नि। र आज तपाईको के कुरो छ भने काममा राम्रो ध्यान दिनुपर्छ। काम अलिकति बिग्रिन सक्ला, तपाईलाई ग्रहले अलिकति बिगार्न सक्ला, ध्यान दिनुपर्छ। सन्तानको सुख प्राप्ति हुनेछ आजका दिनमा। विद्यार्थी वर्गलाई ठिकठाकै पार हुन्छ। तपाईको लाकी नम्बर 9 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नै कन्या राशिलाई आजको दिनमा हजुरको ग्रहले गोचरले आज तपाईको सम्पत्तिमा करियरमा गोचरमा आज के उपाय गर्दा चाहिँ आज हजुरको शुभ होला त भन्दा नि आर्थिक स्थिति लिएर कोही योजना बन्छ तपाईको। आज अलिकति धन सम्पत्तिमा लिएर केही योजना बनाएर काम गरिन्छ आज, ध्यान दिनु तपाईले। र स्वास्थ्यमा खानपिनमा राम्रो ध्यान राख्नुपर्छ। व्यर्थको विवादबाट झगडाबाट पर रहनु नि, एउटा ग्रहले तपाईलाई यस्तो बनाएको छ, झगडा पनि हुन सक्ला। करियरमा भने जागिरको सम्बन्धमा कोही एउटा राम्रो समाचार आज तपाईलाई आउन सक्ला। लभ लाइफमा भने आज प्रेम प्रसङ्गमा भने आज हजुरको सफल हुने आनन्दको रोमान्टिकको दिन हजुरको पार हुन्छ प्यार गर्नेहरूको। फ्यामिलीमा भने पितृ सम्पत्ति सम्बन्धीमा कोही समस्या थियो भने नि आज समाधान हुन्छ हजुरले तपाईले प्रयास गर्नुभयो भने। ग्रह गोचरले भने पुरानो काम पुरा गर्न आज सही समय तपाईको बनेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि कोही साना साना नानीहरूलाई तपाईले अलिकति केही दान दिनु भने तपाईलाई राम्रो हुन्छ। नभए नि तपाईलाई मनमा चिडचिडापन, के गरौँ कसो गरौँ त्यस्तो खालको हुन सक्ला, ध्यान दिनु तपाईले। र हतारमा आज केही पनि काम नगर्नु, राम्रो गल्ती हुन्छ तपाईको आज, ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। सन्तानको सुखको प्राप्ति हुनेछ, आज राम्रो दिन बन्नेछ, सन्तानबाट हजुरको राम्रो बन्नेछ। र विद्यार्थीवर्गलाई पनि आज हजुरको ठिकठाकै दिन पार हुने योग देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ आज 5, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तुला राशिको करियरमा चाहिँ कस्तो रहन्छ त भन्दा नि तपाईको धन सम्पत्ति व्यापारमा धन कोही लेनदेनमा आर्थिकमा आज हजुरको अलिकति सतर्क रहनुपर्छ। तपाईको व्यवहार नै अलिकति तलमाथि हुन सक्ला नि, आज कोही एउटा कसैलाई रिस उठ्न सक्ला नि, कन्ट्रोल गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज स्वास्थ्यमा आमा बुवाको स्वास्थ्यमा अलिकति कष्ट हुन्छ, त्यसले परेशानी हुन सक्ला तपाईलाई आजका दिनमा। कार्यस्थलमा सहकर्मीको सहयोग आज पाइन्छ, मन मुताबिक तपाईलाई आज काम हुने दिन देखाइरहेको छ। लभ लाइफमा भने आजको दिनमा हजुरको त्यति राम्रो चाहिँ हजुरलाई लाग्ने छैन, अर्काको कुरो सुनिन्छ र त्यसले गरेर मनमा अलिकति अमिलो चाहिँ रहन्छ, तर धैर्य राख्नुपर्छ, किनभने नि तपाईको ग्रहले नि तलमाथि बनाएको छ आजका दिनमा। र फ्यामिलीमा भने राम्रो सम्बन्धमा आज हजुरले बनाएर राख्नु भने तपाईलाई राम्रो हुन्छ, तर मामुली कुरामा हजुरले कोही कुरा काट्ने आज नगर्नुहोला, तनाव आज नगर्नुहोला, झगडा पर्न सक्ला। र तपाईको ग्रह गोचरले भने पुरानो काम गर्नका लागि आज दिन बनेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमान चालिसा या सुन्दरकाण्ड पढेर, त्यो पनि होइन भने 21 पल्ट ओम हनुमन्ते नमः जपेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। तपाईको आज के हो भने ठुलो कुरो चाहिँ के हो भने हतारमा केही काम नगर्नु, केही गल्ती बन्न सक्ला, अलिकति अप्ठ्यारो पर्न सक्ला, हतारमा सोधेर सल्लाह गरेर मात्रै केही एउटा काम गर्नु तपाईले भने राम्रो हुन्छ। बुवासित आज मान प्रतिष्ठा बढ्नेछ। विद्यार्थी वर्गलाई आज ध्यान दिनु भने राम्रो आज फल पाउने दिन भनेको छ। हजुरको लाकी नम्बर हुन्छ आज 2, हरियो रङ लिनु राम्रो हुन्छ।
नि वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले तपाईको करियरमा आज कस्तो पार हुन्छ त भन्दा नि, किनभने ग्रह गोचरको आधारमा हामी बाँचेका छौँ कि र त्यस कारणले गर्दा आजका दिनमा धन सम्पत्तिमा भने कोही भूमि भवन सम्पत्तिको सुख प्राप्ति हुनेछ। आज तपाईको राम्रो दिन बनेको छ। त्यतापट्टिबाट स्वास्थ्यमा भने अलिकति ख्याल राख्नुपर्छ। गर्भवती महिलालाई स्वास्थ्यमा अलिकति ख्याल राख्नु भएन भने नि तपाईको अलिकति अप्ठ्यारो पर्न जाला नि, ध्यान दिनु तपाईले। आज करियरमा आम्दानीको बाटो खुल्नेछ। पढाइ लेखाइमा तपाईको आज नाम कमाउने दिन बनेको छ। आज कहीँ एक्जाम दिनुभयो भने तपाईलाई सफल पनि हुन्छ आज दिएको एक्जाम। प्यारको मामलामा आज हजुर भाग्यशाली, आनन्दको दिन रहन्छ प्यारको मामलामा। परिवारमा आज राम्रो पल, आनन्दको समय आज पार हुनेछ। र तपाईलाई अर्को कुरो चाहिँ के हो भने अर्काका कुरामा आएर केही काम नगर्नुहोला, अर्काको कुरो काट्ने सोच नगर्नुहोला आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। सन्तान पक्षबाट आज केही वृद्धि सुख प्राप्ति हुने योग तपाईलाई देखाएको छ। र हजुरको लाकी नम्बर आजको हुन्छ 3, हरियो रङ लिनु भने राम्रो हुन्छ। गरी धनु राशिलाई आजको दिनमा प्यारमा होस्, तपाईको करियरमा होस्, आज कस्तो रहन्छ त भन्दा धन सम्पत्तिमा नि आज आर्थिक लाभ हुन्छ, तपाईको लाभ हुने योग देखाइरहेको छ। र स्वास्थ्य सामान्य रूपमा पार हुन्छ। तर गाडी घोडा चलाउँदा भने अलिकति सम्हालिएर चलाउनुपर्छ तपाईले, कतै चोट लाग्न सक्ला, गाडी बिग्रिन सक्ला, ध्यान दिनु तपाईले त्यसमा चाहिँ। करियरमा जागिरको सिलसिलामा आज हजुरको कहीँ परको यात्रा पनि जानु पर्ला तपाईले। लभ लाइफमा भने ठिकठाकै पार हुन्छ। र वैवाहिक जीवनमा भने आज हजुरले कहीँ जानु पर्ला र बाहिर जान चाहिँ आज बस्नु नि तपाईलाई, त्यस्ता खालको योग तपाईका ग्रहले देखाएको छ। फ्यामिलीमा बोलीमा संयम राख्नुपर्छ, नभए नि तपाईको बनिएको काम पनि बिग्रिन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले केही लड्डु चढाइदिनु र ओम हनुमन्ते नमः मात्रै 11 पल्ट जप्नु र घरबाट निस्किनु राम्रो हुन्छ। आज घरमा कामको बिचमा तपाईले सन्तुलन बनाएर राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। र तपाईले आज यस्ता खालको गर्नुपर्छ कि भावुक भएर केही निर्णय पनि नलिनुहोला, चिन्तित भएर केही निर्णय पनि नलिनुहोला, अप्ठ्यारो पर्न जान्छ नि। आज भाइ बहिनीको सुख प्राप्ति हुनेछ तपाईलाई। विद्यार्थी वर्गलाई आज राम्रो दिन बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ आज 7, निलो रङ लिनु भने राम्रो हुन्छ। मकर राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा नि आजको दिनमा धन सम्पत्तिमा तपाईको करियरमा के उपाय गर्दा चाहिँ आजको दिन शुभ जान्छ भन्दा नि धन सम्पत्तिमा भने लाभको योग देखाएको छ। स्वास्थ्यमा आज बाहिर जान बस्नुपर्छ, स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्न जाला, अलिकति ध्यान दिनुपर्छ। करियरमा सरकारी जागिर गर्नेहरूको भने आज ट्रान्सफरको पद उन्नतिको सम्भावना पुरा तपाईका ग्रहले देखाएको छ। लभ लाइफमा भने आज समय बर्बाद नगर्नुहोला नि तपाईले। लभ लाइफ भनेर अप्ठ्यारो पर्न जाला, काम पुरा गर्ने कोसिस गर्नुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। फ्यामिलीमा, पारिवारिकमा, वैवाहिक जीवनमा आज अलिकति परेशानी, कुरा काट्ने दिन हुन सक्ला र केही वस्तुमा आज हजुरको अलिकति कष्ट हुन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई जलको अभिषेक गरेर तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ तपाईलाई। र आज हजुरको कोहीसित पनि कुरा गर्दाखेरि नम्रता भएर आज कुरा गर्नुपर्छ। सबै काम त्यति हुँदाखेरि सजिलो पाराले पार हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि साना कन्याहरूलाई फल केही आज हजुरले दिनु, तिनोडी कोही कन्यालाई तपाईले फल अलिकति दिनुभयो भने तपाईको राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईको कुरो चाहिँ के छ भने आज हजुरले कुरा गर्दाखेरि मनको कुरा चाहिँ आज नखोल्नु होला, अप्ठ्यारो पर्न जाला। खर्चमा तपाईलाई परेशानी हुनेछ आजका दिनमा। विद्यार्थीवर्गलाई आज ध्यान दिनुपर्छ तपाईले, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 1, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा ग्रहले गोचरले के भनिरहेको छ भने नि आजका दिनमा धन सम्पत्तिमा भने कर्म क्षेत्रमा कोही राम्रो एउटा शुभ समाचार आज आउन सक्ला। स्वास्थ्यमा आज हजुरले अलिकति सतर्क रहनु भएन भने अलिकति अप्ठ्यारो पर्न सक्ला। कोही राम्रो मान्छेसित आज हजुरको सम्पर्क हुन्छ, तर सबै मान्छेसित चाहिँ सम्पर्क गर्नुभयो भने हजुरलाई अलिकति कष्ट हुन सक्ला। र करियरमा आज अफिसमा आज मेहनत गर्नु पर्ला तपाईले। र लभ लाइफमा भने जीवनसाथीसित आज कुरा काट्ने दिन हुन्छ, ध्यान राख्नु तपाईले आजका दिनमा। परिवारको माहौल हजुरको राम्रो रहन्छ। र आज ग्रह गोचरले धनमा सोचेर मात्रै काम गर्नु, बचत राम्रो दिशामा मात्रै आज हजुरले पाइला चाल्नु भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँले के गर्नुपर्छ भने घरमा निक्लिने बेला हनुमानलाई तपाईँले सुगन्धित अगरबत्ती जलाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। बिना बित्थाको किन्न चाहिँ आज बाँच्नुपर्छ नि, तपाईँले केही किन्नु पर्ला, तपाईँले आज अलि ध्यान दिनु। आम्दानीको बाटो खोल्नेछ। विद्यार्थीवर्गलाई ठिकठाकै दिन पार हुन्छ। हजुरको लाकी नम्बर 9 पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको प्यारमा, करियरमा ग्रह गोचरले आज के भनिरहेको छ भन्दा नि आज हजुरको धन सम्पत्तिमा सफल हुने दिन भनेको छ। तपाईँले केही कोसिस गर्नुभयो भने आज लाभ हुन्छ। स्वास्थ्यमा कोही महिला वर्गलाई आज राम्रो ख्याल राख्नुपर्छ, परेसानी आउन सक्ला। करियरमा जागिरमा जोड्नेहरूको आज राम्रो समाचार आउन सक्ला, ध्यान दिनु। र आज लभ लाइफमा भने आज लभ लाइफबाट नि विवाहको योग्य भएको छ भने विवाहको हजुरको आज कुरो हुन सक्ला। र फ्यामिलीमा परिवारको माहौल सामान्य रूपमा पार हुन्छ। र ग्रह गोचरको कामले के भन्छ भने कोही नयाँ सुरुवात गर्ने मौका आज पाइन सकिला, तयार गरिरहेको भए आज पुरा हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने खास गरेर हनुमानलाई तपाईँले सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। तपाईँले नि आज के गर्नुपर्छ भने प्लान बनाएर मात्रै काम सुरु गर्नु नि, प्लान नबनाइकन चाहिँ तपाईँले काम सुरु नगर्नुहोला, अनि मात्रै राम्रो हुनेछ। अधुरो काम पूर्ण गर्न आज कोसिस गर्नु भने तपाईँलाई राम्रो हुन्छ। विद्यार्थीवर्गलाई पनि आज ठिकठाकै दिन पार हुन्छ। हजुरको लाकी नम्बर 5 पहेँलो रङ लिनु भने राम्रो हुन्छ।